हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चो आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि यति बेला चाहिँ 12 बज्न आँट्यो साथीहरू। कामको बिजी चाहिँ भाँडा बर्तनहरू पनि यति छ। अहिले दिवालीको सफाइले गर्दाखेरि एकदम बिजी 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 छ। अनि त्यही हो साथीहरू, मैले यहाँ मकैको भात पकाइरहेको छु। सब्जी के पकाउँ भइरहेछ, अब सब्जी पनि पकाउनुपर्छ अनि खानुपर्छ हो। साथीहरू, भाँडा पनि थुप्रिरहेछ, अब धुनुपर्छ, त्यहाँदेखि अरू काम गर्नुपर्छ। तपाईँहरू सन्चो सुबिस्ता ठिकठाकै हुनुहुन्छ होला। अहिले त पानीहरू पनि रह्यो होला है। अनि यहाँ चाहिँ एकदम घाम पानी, घाममा एकछिनमा घाम लाग्छ, एकछिनमा पानी। बिहान मजाले इन्द्रेणी लागिरहेको थियो, तपाईँलाई देखाउँछु ल, मैले भिडियो गरिरहेको छु। त्यही हो साथीहरू, अनि यहाँ इन्द्रेणी लागिरहेको छ। साथीहरू, अहिले चाहिँ म बाथरुम साथरुम धोएर आएँ। अनि एउटा रुम हल सफा गर्नुपर्ने त्यो फ्लोर, अनि त्यो पनि सफा गरेँ। मजाले ठिक्क टल्किराखेको छ। अनि भाँडा बर्तन देखिहाल्नु भयो। अब यहाँ चाहिँ भात बसिरहेको छु मकैको चामलको। अनि म भात खान्छु, बनाउ सब्जी के बनाऊ बनाऊ भयो। अनि दही बनाएको भाँडा पनि यहीँ थुप्रिरहेको छ। त्यो साथीहरू, बाथरुम साथरुम सबै गरिसकेँ भन्दा पनि छ नि काम त, अब काम त दिनभरि त्यतिको हो। त्यही साथीहरू, बात गर्दै भेटौँ न ल। सब्जी भात आजदेखि त फेरि टन्नै सब्जी भात खानुपर्छ। अहिले चाहिँ म सपिङ गर्नु झोला बोकेर 360 जाँदैछु साथीहरू। यस्तो छ हो बिल्डिङहरू कसरी बनाएको होला यहाँ हेर्नु, यस्तो यस्तो छेडै छेड भएको, यस्तो अग्लो अग्लो। रात पऱ्यो यता त, बत्ती झिलिङ लिङ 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 बालिरहेको छ पार्कहरूतिर पनि हो। अन्त तपाईँहरूलाई देखाउँछु, बत्ती बल्यो हो। हेर्नु साथीहरू, कति महँगो यो एउटा अङ्गुरको दाम 160। कसले खाने? आमामामामा। साथीहरू, सपिङ गरेर आउँदा ओर्दा रात पर्यो। अब गएर खानापिना बनाउनु पर्छ। कति छिटो रात पर्छ हौ आमामामा। हेलो साथीहरू, काम सकेर रुममा आएको। अनि तपाईँहरूको पनि काम साम सक्यो होला है। यहाँ त्यही 11 बज्यो, बस्नु आँट्यो 5 मिनटहरू होला। त्यो साथीहरू, तपाईँहरूको दिनहरू पनि असल तरिकाले बित्यो होला, मेरो पनि असल तरिकाले बित्यो है। काम कुरो त त्यस्तो हो, यस्तो पुरा दुखिरहेको छ, यस्तो पुरा उयो सफा गरेकोले। अन्त अब दिवाली लाग्यो, सबै एकदम बेसी सफा गर्नुपर्छ। अन्त केही छैन र पनि 1-2 महिना अब 2-3 दिन छ त चाहिँ सक्छ सफाइहरू त्यो हो। अनि तपाईँहरूको कस्तो हुँदैछ, के हुँदैछ हो? मेरो पुरा यहाँ हेर्नु न, डार्क सर्कल आउँछ नि हौ, के गर्नु साथीहरू, बुढी भइरहेछ। बेलुका भात नखाउँ भन्दा भोक लाग्छ हो। अब अन्त फेरि खायो भने बिहान उठ्दा एकदम बुढी के टुस्स भइरहेको फुलिरहेको हुन्छ। त्यही भएर म भोक सहेर बस्छु। हुन्छ साथीहरू, बाई बाई, गुड नाइट। यस्तै छ।
हाम्रो हालखबरहरू होइन, हङकङ सेलेरी बढ्यो, तपाईँलाई अस्ति भनेको छु। अब नयाँ आउनेहरूको चाहिँ बढ्यो, हाम्रो त होइन, हाम्रो त त्यही हो पुरानो सेलेरी, नयाँ कन्ट्र्याक्टमा चाहिँ बढ्छ। हस् त, बाई बाई, गुड नाइट।